राजधानी छपाईमा अनियमितता प्रकरण, थप दुईजना पक्राउ। संस्कृति पार्टीका सांसदले घेरे बेल, सभामुखले गराए सचेत। हर्क साम्पाङलाई मनिष झाको भनाई, पटक पटक बाल हट नगर्नुहोस्, नियम पढ्नुहोस्। सम्पत्ति शुद्धिकरण र विशेष अदालतमा देउवा दम्पतिको अनुरोध पत्र, अनुसन्धानमा सहयोग गर्छौं, पक्राउ नगर्नुहोस्। औद्योगिक क्षेत्रका उद्योगले बक्यौता नतिरेपछि धमाधम काटिँदै बिजुली र पानीको लाइन। संसदमा विभिन्न राजनीतिक दलका सांसदहरूले उठाएका विषयवस्तु छोटकरीमा आजको समाचारमा हेर्नुहोस्। युवतीलाई खुकुरी देखाउँदै कुटपिट गर्ने युवक पक्राउ। हेटौँडा कपडा उद्योग यसै वर्षदेखि सञ्चालनमा ल्याइने। राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिको शुल्क 5000 निर्धारण। काठमाडौँ प्रहरीको स्विप अपरेसन, जेठ महिनामा 1400 बढी पक्राउ। हर्क साम्पाङको दलले बेल घेर्न नछाडेपछि सभामुखले स्थगित गरे प्रतिनिधि सभाको बैठक। मन्त्री चौधरीको भनाई, चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको छ। कृषि मन्त्रीको भनाई, रासायनिक मलको परनिर्भरता कम गर्दै लगिनेछ। उद्योग मन्त्रीको भनाई, रुग्ण उद्योगको पुनः सञ्चालन र पेट्रोलियम भण्डारण क्षमता विस्तारलाई प्राथमिकता दिनेछौँ। तीनवटै तहको सरकारको सहकार्यमा मुलुकमा रोजगारीको अवसर सिर्जना हुने युवा श्रम तथा रोजगारी मन्त्री रामजी यादवको भनाई, वैदेशिक रोजगार ऐन संशोधनको तयारी अन्तिम चरणमा भने अध्यादेशबाट ल्याइदिउँ। तिलगंगा बस्ती हटाएको विरोधमा पशुपति विकास कोषमा 45 दिनदेखि धरनामा पीडितहरू। नेकपा एमालेका नेता प्रदीप ग्यावलीको भनाई, विचार र दर्शन सामाजिक सञ्जालका पोस्टमा सीमित हुन पुगेको छ। जनकपुरमा ट्राफिक सप्ताह 2083को शुभारम्भ, सडक सुरक्षा र प्रविधि मैत्री अनुसन्धानमा जोड। प्युठानमा बर्खे भेलसँगै बग्यो खत्री परिवारको खुसी, कहिल्यै नफर्किने गरी अस्थायी दाजुभाइ। फोहोर बेचेर 24 लाख रुपियाँ कमाई। नेपाल टेलिभिजनका उपकरण तथा सेवा खरिदबारे छानबिन गर्न समिति गठन। माउन्ट एभरेस्ट पावरको आइपिओ खुलियो, कस्तो छ कम्पनी, आजको समाचारमा हेर्नुहोस्। गभर्नर पौडेलको दस्तखत भएको 500को नयाँ नोट आजबाट चलन चल्तीमा। फिफा विश्वकप 2026 मेस्सीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाको शानदार सुरुवात। पहिलोपटक विश्वकप खेलेको जोर्डन अस्ट्रियासँग पराजित। नेतन्याहुप्रति ट्रम्पको कडा रवैया, भने म नभएको भए इजरायल पनि हुने थिएन। मेस्सीले गरे रोनाल्डोकै ऐतिहासिक रेकर्ड बराबरी। विश्व बजारमा घट्यो तेलको मूल्य। जापानमा सरकारको सैन्य विस्तार नीतिको विरोधमा विशाल प्रदर्शन। इन्डोनेसियाको मध्य सुलेवेसीमा 6.7 म्याग्निच्युडको भूकम्प र कङ्गोमा इबोलाको प्रकोप बढ्दो, संक्रमितको संख्या 837 पुग्यो। असुरक्षाका कारण नियन्त्रणमा चुनौती। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। राजधानी छपाईमा अनियमितता प्रकरण, थप दुईजना पक्राउ परेको सम्बन्धी प्रसङ्गबाट। राजधानी छपाईमा अनियमितता भएको प्रकरणमा थप दुईजना पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थप दुईजनालाई पक्राउ गरेको। अख्तियार स्रोतका अनुसार पक्राउ पर्नेहरूमा जर्मनी कम्पनी मोहल बाउरका नेपाली प्रतिनिधि मनिन्द्र राज मल्ल, राजधानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य रहेका छन्। उनीहरू विरुद्ध 3 दिन म्याद थप समेत भइसकेको छ। यसअघि अख्तियारले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पक्राउ गरेको थियो। उनीहरू विरुद्ध 4 दिनको म्याद थप भएको थियो। यो सँगै पक्राउ पर्नेको संख्या 4 पुगेको छ। संस्कृति पार्टीले प्रतिनिधि सभाको बैठकमा बेल घेराउ गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयको छलफल जारी रहेको थियो। छलफलका क्रममा मन्त्रीहरूले जवाफ दिनुभएको थियो। सो बीचमा संस्कृति पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद हर्कराज राई साम्पाङले मन्त्रीले जवाब दिइसकेपछि पनि स्पष्टीकरण सोध्ने प्रयास गर्नुभएको थियो, तर उहाँलाई सभामुख डोलप्रसाद अर्यालले रोक्नुभयो। यद्यपि संस्कृति पार्टीका सांसदहरूले पनि बेल घेराउ गरेका हुन्। त्यसपछि सभामुख अर्यालले कर्तव्य पालना गर्न सचेत गराउनुभयो। सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यको कर्तव्य हो। कर्तव्य पालना गर्नका लागि संस्कृति पार्टीका सबै मान्यलाई सचेत गराउँदछु, सभामुख अर्यालले भन्नुभएको थियो। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजन बजेटमाथिको छलफल जारी रहेको छ। बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मन्त्रालयमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यक्रम थियो। सांसदहरूले उठाएका प्रश्नको जवाब दिनका लागि उद्योग मन्त्री गौरी कुमारी संसदको रोस्टममा रहनुभएको थियो। उहाँले सांसदहरूको प्रश्नको जवाब दिइरहनु भएको थियो। सोही बीचमा संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङ उठ्नुभयो र आफ्नो स्पष्टीकरण पुनः दोहोऱ्याउनुभयो। उहाँलाई सभामुख डोलप्रसाद अर्यालले स्पष्टीकरण माथिको स्पष्टीकरण नहुने भन्दै ध्यान गराउनुभयो, तर सांसद राईले उठेर अवरोध गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नियमापत्ति जनाउनुभयो। उहाँले प्रतिनिधि सभामा नियमावलीको 54 र 55 नम्बरमा प्रश्न उत्तरको विषय उल्लेख गर्नुभएको छ। पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। माननीय मन्त्रीज्यूले मेरो उत्तर यही हो भन्न पाउनुहुन्छ, झाले भन्नुभयो। साथै उहाँले सांसद साम्पाङलाई पटक पटक बालहट नगर्न अनुरोध गर्नुभयो। म सम्बन्धित मान्यज्यूलाई पटक पटक बालहट नगर्न आग्रह गर्दछु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त स्पष्ट लेखिएकै छ, नियम पढ्नु, सांसद झाले आग्रह गर्नुभएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी एवं पूर्व मन्त्री समेत रहनुभएकी डाक्टर आरजु राणा देउवाले नेपाल फर्केर आफूहरू विरुद्ध चलिरहेको सम्पत्ति सम्बन्धी अनुसन्धानलाई सहयोग गर्न तयार रहेको भन्दै पक्राउ पुर्जी जारी नगर्न अनुरोध गर्नुभएको छ। दुवैजनाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतलाई संयुक्त पत्र पठाएर 2 महिनाभित्र नेपाल फर्किन तयार रहेको भन्दै नेपाल आउन कठिन हुने अवस्था नबनाइदिन आग्रह गर्नुभएको छ। दुवैजनाले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकलाई सम्बोधन गरेर लेखेको पत्रमा भनिएको छ, हामी सदा सहायतापूर्वक अनुसन्धानमा सहयोग गर्न तत्पर रहँदा रहँदै हामीलाई देश छाडी भएको अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी हाम्रा विरुद्ध पक्राउ पुर्जी जारी गर्ने र नेपाल प्रवेश गर्न नै कठिनाई हुने अवस्था नबनाइयोस् भनी अनुरोध गरेका छौँ। पत्रमा असार 28 को मिति उल्लेख छ, तर सम्पत्ति शुद्धिकरण विभाग सम्बद्ध स्रोतले पनि इमेलबाट प्राप्त पत्र आधिकारिक रहेको पुष्टि गर्दै देउवा दम्पतिले नै त्रुटिवश 1 महिनापछिको मिति उल्लेख गरेको बताएको छ। पत्रको बोधार्थ प्रति विशेष अदालतमा समेत पुगेको छ। देउवा दम्पतिले आफूहरू उपचारका क्रममा रहेका बेला कसैले अख्तियार र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिएको जिकिर गरेका छन्, तर अख्तियारबाट थप कुनै छानबिन नभएको भन्दै उनीहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भने आफूहरूको भग्नावशेषयुक्त घरमा मुचुल्का गरेको जनाएका छन्। आफूहरूले नियमित रूपमा सम्पत्ति विवरण बुझाएको र सम्पत्तिबारे छानबिन गर्नु परेमा अख्तियारले अनुसन्धान गर्न सक्ने भन्दै उनीहरूले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान अगाडि बढाएकोमा प्रश्न उठाएका छन्। त्यस्तै जेनजी आन्दोलन लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उपमहानिर्देशक निर्मल ढकालको नेतृत्वमा टोली गठन गरेको र उक्त टोलीले देउवा निवासबाट नगद र बहुमूल्य गहनाको अवशेष नगरेको भनी प्रतिवेदन दिएको भन्दै देउवा परिवारले त्यसपछिको अनुसन्धानमा प्रश्न उठाएका छन्। नगद र बहुमूल्य जलेर नष्ट भएको भन्ने हल्ला विभागले गरेको अनुसन्धानले गलत प्रमाणित गरेको भन्दै देउवा दम्पतिले विभागमा पत्र मार्फत भनेका छन्। छानबिनबाट यो तथ्य गलत प्रमाणित भइसकेको अवस्थामा थप अनुसन्धान अनवरत राखे पनि म र मेरी पत्नीलाई पक्राउने गरी छानबिन गर्नुपर्ने कुनै अवस्था थिएन। आफूहरूको पक्राउ पुर्जी विरुद्ध देउवा सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्च अदालतले अध्यादेश मार्फत अदालतको क्षेत्राधिकार फेरिएर विशेष अदालतमा पुगेको अवस्थामा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा पक्राउको प्रयास गर्नु उचित नहुने भन्दै पक्राउ पुर्जी नै खारेज गरेको थियो। आफूहरू महिनौसम्म नेपाल बस्दा अनुसन्धान नहुने तर विदेश जान साथ अनुसन्धान अगाडि बढेर पक्राउ पुर्जी जारी भएको भन्दै उनीहरूले आफूहरू लामो समय सार्वजनिक जीवनमा रहेकाले कानुन सम्मत र खुल्ला रूपमा नै आफूहरू कानुनी उपचारमा जाने बताएका छन्। लामो समयदेखि औद्योगिक क्षेत्रको अरबौं रुपियाँ बराबरको सरकारी जग्गा, भवन र पूर्वाधार प्रयोग गरेर भाडा र महसुल नतिर्ने उद्योग तथा निकायको धमाधम विद्युत र पानीको लाइन काट्न सुरु गरिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 10वटा औद्योगिक क्षेत्रका उद्योगहरूले भुक्तानी गर्न आनाकानी गरेपछि आजदेखि विद्युत र पानीको लाइन काट्न सुरु गरिएको जानकारी दिएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले 25 जेठमा सूचना जारी गरी जमिन, भवन, विद्युत र पानी लगायत सेवा प्रयोग गरे बापत नियमित बुझाउनु पर्ने महसुल 7 दिनभित्र बुझाएर बक्यौता रकम रापसाप गर्न निर्देशन दिएको थियो। देशभरिका 10वटा औद्योगिक क्षेत्रमा रहेका 635 उद्योग तथा निकायका 88 करोड 45 लाख रुपियाँ बक्यौता रहेको तथ्याङ्क नै लिमिटेडले निकालेको थियो। रकम नतिरे विद्युत काट्ने लगायत कारबाही गर्ने उसले चेतावनी दिएको थियो। चेतावनी चाहिँ सूचना जारी गर्दा पनि रकम नबुझाएका उद्योगको बिजुली र पानीको लाइन काट्न थालिएको छ। आंशिक रकम बुझाएका अन्यका हकमा पनि थप निर्णय गर्दै जाने लिमिटेडले जनाएको छ। अहिलेसम्म विभिन्न औद्योगिक क्षेत्रका एक दर्जनभन्दा बढी उद्योगको बिजुली विच्छेद भइसकेको छ। यसअनुसार बालाजु औद्योगिक क्षेत्रमा रहेको Balaju auto clinic, Guras engineering, Balaju auto works र आरके प्लास्टिकको लाइन काटिएको छ। त्यसैगरी पाटन औद्योगिक क्षेत्रमा सञ्चालित Arju metal building material, Bira Nepalese handicraft, Saraswati textile, Himalayan craft र भैरवनाथ आइरनको पनि बिजुली विच्छेद गरिएको छ। त्यस्तै नेपालगञ्ज औद्योगिक क्षेत्रमा रहेको अरमान ट्रेडर्स र लभ ए रेस्ट्रो तथा गजेन्द्र सिंह औद्योगिक क्षेत्रमा सञ्चालित श्री अन्नु फुड एन्ड स्न्याक्स इन्डस्ट्रिजको पनि लाइन काटिएको छ। हिजोसम्म अन्तिम म्याद व्यवस्था गर्दै कति पनि बक्यौता नबुझाउने उद्योगहरूको लाइन आजबाट धमाधम काट्न थालेका छौँ। आंशिक रूपमा रकम तिरेर अझै बाँकी राख्नेहरूको हकमा पनि अर्को दिनदेखि विच्छेद गरिनेछ। औद्योगिक क्षेत्र व्यवस्थापनका एक अधिकारीको भनाइ छ, यद्यपि कारबाहीमा परेपछि कतिपय उद्योगले अहिले धमाधम पैसा जम्मा गर्न थाल्नु भएको छ। बक्यौता रकम जम्मा भए लगत्तै हामीले पुनः लाइन जोडिदिने व्यवस्था मिलाएका छौँ। बक्यौता रहेका औद्योगिक क्षेत्रको सूचीमा बालाजु औद्योगिक क्षेत्र सबभन्दा अगाडि छ। त्यहाँ सञ्चालित 151वटा उद्योग तथा प्रतिष्ठानले मात्रै सर्वाधिक 43 करोड 90 लाख रुपियाँ रकम बुझाउन बाँकी छ। त्यसैगरी हेटौँडा औद्योगिक क्षेत्रका 131 उद्योगको 20 करोड 90 लाख र पाटन औद्योगिक क्षेत्रका 94 उद्योगको 10 करोड 10 लाख रुपियाँ बक्यौता रहेको छ। मध्यम स्तरको बक्यौता हुनेमा पोखरा र बुटोल औद्योगिक क्षेत्र छन्, जहाँ उद्योगले करिब 4.5 करोड तिर्न बाँकी देखिन्छ। तुलनात्मक रूपमा रकम कम उठ्न बाँकी औद्योगिक क्षेत्रमा धरान, गजेन्द्र नारायण सिंह राजविराज र वीरेन्द्रनगर छन्। तथ्याङ्क अनुसार धरानका उद्योगले 71 लाख, गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रका उद्योगले 63 लाख र वीरेन्द्रनगरका उद्योगले सबैभन्दा कम 6.5 लाख रुपियाँ बुझाउन बाँकी छ। एक युवतीलाई खुकुरी देखाउँदै कुटपिट गरेको भाइरल भिडियोमा देखिएका युवक पक्राउ परेका छन्। पक्राउ परेमा दाङको तुलसीपुर उपमहानगरपालिका 2 भम्के निवासी अन्दाजी 24 वर्षीय रमेश ठाडा मगर रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। उनलाई मंगलबार राति उनकै घरबाट पक्राउ गरिएको हो। घटनामा संलग्न भएको आरोपमा अर्का 21 वर्षीय जीवराज खत्रीलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त भिडियो रमेशकै घर नजिक गत चैत महिनामा रातिको समयमा खिचेर फेसबुकमा पोस्ट गरेको खुलेको छ। यो भिडियोमा रमेशले तुलसीपुरकै 21 वर्षीय एक युवतीलाई अश्लील शब्दसहित गालीगलौज गर्दै खुकुरीको उल्टोतिरको भागले प्रहार गरेको देखिन्छ। प्रहरीका अनुसार ती युवतीको स्वास्थ्य अवस्था सामान्य छ। पक्राउ परेका रमेशको साथबाट झन्डै 50 ट्याब्लेट लागुऔषध समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार प्रेगाम्याक्स 1 ट्याब्लेट, ट्रोमा 41 ट्याब्लेट, एन्टिकोप 2 ट्याब्लेट र नाइट्रोजाम 5 ट्याब्लेट बरामद भएको छ। सरकारले हेटौँडा कपडा उद्योग यसै सालबाट सञ्चालनमा ल्याउने तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीका अनुसार यसका निम्ति सरकारले आवश्यक तयारी अगाडि बढाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको छ, रुग्ण उद्योगमध्ये सबैभन्दा पहिले हेटौँडा कपडा उद्योग सबैभन्दा पहिला सञ्चालनमा आउँछ। कपडा उद्योगका लागि बुटोल धागो र कपास खेती एकैचोटि तीनवटै यसै सालमा सञ्चालनमा ल्याउँछौँ। आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक विनियोजित बजेटमाथि प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नहरूको बुधबार जवाब दिँदै मन्त्री कुमारीले यस्तो बताउनु भएको हो। 7वटा सरकारी उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कनको प्रक्रिया अगाडि बढेको उहाँले जानकारी दिनुभयो। अर्थ मन्त्रालय मार्फत भइरहेको उक्त अध्ययनका आधारमा उपयुक्त मोडालिटी तयार गरी ती उद्योगलाई सञ्चालनमा ल्याइने उहाँले बताउनु भएको छ। मन्त्री कुमारीका अनुसार सरकारले पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न कुल मागको 3 महिनाका लागि पुग्ने गरी भण्डारण क्षमता विस्तार गर्ने लक्ष्य छ। यसै सिलसिलामा सिलगढी, चाराली र अम्लेखगञ्ज लोथर अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण कार्य अगाडि बढेको तथा सर्लाहीमा भण्डारण स्थल निर्माणका लागि जग्गा व्यवस्थापन र प्राविधिक कार्य भइरहेको छ। औद्योगिक पूर्वाधार विकासतर्फ कञ्चनपुरको दैजी औद्योगिक क्षेत्रमा सडक पहुँच स्तर उन्नति र प्लट व्यवस्थापनको काम भइरहेको र शक्तिखोर र मोतीपुर औद्योगिक क्षेत्रको निर्माणलाई तीव्रता दिइने मन्त्री गौरीले बताउनु भएको छ। सुर्खेतमा सिमेन्ट उद्योगका लागि पहुँच सडक निर्माण र नवलपरासीको धवादी फलाम खानी सञ्चालनका लागि विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गर्ने कार्यलाई प्राथमिकता दिएको छ। खनिज अन्वेषणका सन्दर्भमा दैलेखमा भइरहेको पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त हुने चरणमा रहेको र चोखा लगायतका क्षेत्रमा प्राकृतिक ग्यासको सम्भाव्यता अध्ययन गरिने मन्त्रीले उल्लेख गर्नुभएको छ। त्यस्तै चिया र अलैँची जस्ता कृषि उपजको भण्डारणका लागि निजी क्षेत्रसँगको साझेदारीमा वेयरहाउस निर्माण गर्ने र साना तथा मझौला उद्योगका लागि सहुलियतपूर्ण विद्युत महसुल निर्धारण गर्न पहल भइरहेको जानकारी दिनुभएको छ। अबको क्रममा संसदमा सांसदहरूको भनाई तथा विभिन्न राजनीतिक दलका नेताहरूको भनाई संक्षिप्त रूपमा। एसियाली खेलकुदमा महिला फुटबल टोलीको सहभागिता सुनिश्चित गराउन एमालेका प्रमुख सचेतक एन बहादुर महरको माग। सरकारले तेस्रो मुलुकमा चिया निर्यातका लागि तत्काल बजारको सुनिश्चित गर्नुपर्ने कंग्रेस सचेतक निष्कल राईको भनाई। जनताको समस्याप्रति सरकार गम्भीर नभएको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको गुनासो। प्रधानमन्त्रीको सीमा सम्बन्धी गलत अभिव्यक्ति सच्याउन सभामुखले अझै रुलिङ नगरेकोमा नेकपाको आपत्ति। वास्तविक सुकुम्बासीको पहिचान नगरी डोजर आतंक मचाइएको भन्दै सांसद अर्जुन सिंह केसीद्वारा सरकारको ध्यानाकर्षण। पत्रकारिता क्षेत्रलाई जिम्मेवार र मर्यादित बनाउन सरकार प्रतिबद्ध रहेको सञ्चार मन्त्रीको भनाई।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माको भनाई, नेपाली कम्युनिस्ट आन्दोलन आफ्नो मूल दर्शन र व्यवहार बीचको अन्तर्विरोधका कारण विघटनको सङ्घारमा पुगेको छ। नेकपा एमालेका नेता प्रदीप ग्यावलीको भनाई, वर्तमान सरकारको विदेश नीतिमा देशभक्तहरू ढुक्क हुने स्थिति छैन। चिकित्सा शिक्षा आयोगको बैठकमा कानुनले नचिनेको व्यक्तिको उपस्थितिप्रति संसदमा एमाले सांसदको आपत्ति। संसदमा विपक्षी दल नेकपा एमालेको माग, विश्वकप हेर्न 979 रुपियाँ तिर्नु लुट हो, सरकारले निशुल्क हेर्ने वातावरण बनाउनुपर्छ। कुवेतको जेलमा रहेका नेपाली महिलाको तत्काल उद्धार गर्न सांसद खुसबु ओलीको माग। नेकपा एमालेका सांसद कृपा राम राणाको भनाई, प्रधानमन्त्रीले सीमाबारे राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, आम जनतासँग माफी माग्नुपर्छ। प्रधानमन्त्रीको अभिव्यक्ति र सभामुखको भूमिकाप्रति नेपाली कङ्ग्रेसका सांसद चन्द्रमोहन यादवको आपत्ति र सरकारसँग अर्कराज राईको माग, सुकुम्बासीको तत्काल पुनर्वासको व्यवस्था गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनका प्रतिनिधिको शुल्क तय गरेको छ। प्रति प्रतिनिधि 5000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। पर्यवेक्षकलाई 7000 तय गरिएको छ। आर्थिक रूपमा विपन्न सदस्यका लागि पार्टीले सहायताको सञ्चालन गर्ने जानकारी गराइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन आयोगका अनुसार प्रतिनिधिहरूको संख्या 3000 हाराहारी रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशन यही महिना असारको 7 देखि 9 गतेसम्म चितवनमा गर्ने तयारी गरेको छ। पार्टी गठन भएको 4 वर्ष पुगेकै दिनबाट महाधिवेशन सुरु गर्न लागि हो। महाधिवेशनका लागि मूल आयोजक समिति सहित 18वटा उपसमिति गठन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गत जेठ महिनामा सञ्चालित स्विप अपरेसन अन्तर्गत 1410 जनालाई नियन्त्रणमा लिई कारबाही गरेको छ। काठमाडौँका विभिन्न क्षेत्रमा सो अभियान सञ्चालन गरी 199 महिला, 1218 पुरुष र अन्य 3 जनालाई पक्राउ गरी कारबाही गरिएको परिसरका प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। सो अवधिमा काठमाडौँको ठमेल क्षेत्रमा स्वदेशी तथा विदेशी नागरिकलाई अश्लील कार्यका लागि दुःख हैरानी दिने युगान्डा, भियतनाम, थाइल्यान्ड, बङ्गलादेश र केन्याका 21 महिलालाई नियन्त्रणमा लिई डिपोर्ट गरिएको छ। जेठमा जघन्य तथा गम्भीर अपराधका 257 महिला, बालबालिका तथा ज्येष्ठ नागरिकसँग सम्बन्धित 51, आर्थिक अपराधसँग सम्बन्धित 494 र अन्य 358 गरी 1160 मुद्दा दर्ता भएको परिसरले जनाएको छ। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले चिया निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको बताउनु भएको छ। विनियोजन विधेयक 2083 को मन्त्रालयका विविध शीर्षकमाथि उठेको प्रश्नको जवाब दिँदै सरकारले कूटनीतिक माध्यमबाट पहल गरिरहेको बताउनु भएको छ। विगतमा जस्तै सहज रूपमा चिया निर्यात सहजीकरण गर्न चिया उद्योगका समस्या समाधानका लागि मन्त्रालयको गम्भीर पहल भइरहेको उहाँले बताउनु भएको छ। यस विषयमा प्राविधिक तथा कूटनीतिक रूपमा आवश्यक पहल गरिरहेको उहाँले बताउनु भएको छ। त्यस्तै उहाँले छलफल सकारात्मक दिशातर्फ गइरहेको जानकारी दिनुभएको छ। त्यस्तै कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले रासायनिक मलको परनिर्भरता कम गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले रासायनिक मलको परनिर्भरता कम गर्नका लागि सरकारले जैविक प्राङ्गारिक मलको उपयोग बढाउन आवश्यक बजेटको समेत व्यवस्था गरेको बताउनुभयो। त्यसै गरी मन्त्री चौधरीले मलका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता अर्थ मन्त्रालयले जनाएको जानकारी समेत गराउनु भएको छ। उहाँले मलको वितरणलाई पारदर्शी बनाउनका लागि तीनवटै तहको सरकारले सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता गरिएको पनि स्मरण गर्नुभयो। मन्त्री चौधरीले आगामी आर्थिक वर्ष मलको आपूर्ति र व्यवस्थापन कार्ययोजना पनि तयार भइरहेको बताउनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले तीन तहको सरकारसँगको सहकार्यमा स्वदेशमा नै रोजगारीको अवसर सिर्जना गर्ने काममा सरकार लागि परेको दावी गर्नुभएको छ। बुधबार आफ्नो मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। मन्त्री यादवले नीति, कार्यविधि र प्रणाली र कार्यान्वयन संरचनालाई स्पष्ट पार्ने काममा सरकारले ध्यान दिएको बताउनुभयो। उहाँले मन्त्रालयका लागि बजेटको आवश्यकता भएमा तत्काल निकासा गर्न सकिने अवस्था रहेको बताउनु भएको छ। त्यस्तै मन्त्री रामजी यादवले वैदेशिक रोजगार ऐनलाई समयानुकूल परिमार्जन गर्न सरकारले तीव्रता दिएको बताउनु भएको छ। विनियोजन बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्रीले ऐन संशोधनको मस्यौदा आगामी 7 गतेभित्र कानुन मन्त्रालयमा पठाउने तयारी भइरहेको जानकारी दिनुभयो। ऐन संशोधनको आवश्यकता र तत्परताबारे स्पष्ट पार्दै मन्त्रीले ऐन ल्याउन आफूलाई धेरै हतारो रहेको भन्दै अध्यादेशबाट ल्याइदिने चेतावनी दिनुभयो। विद्यमान वैदेशिक रोजगार ऐनले विगत एक दशकदेखि क्षेत्रगत व्यथिति निम्त्याएको स्वीकार गर्दै मन्त्रीले यसलाई लगाम बिनाको घोडाको संज्ञा दिनुभयो। उहाँले पुराना कमजोरीलाई सुधार नगरी अगाडि बढ्न नसकिने भन्दै नयाँ कानुनले ती समस्या सम्बोधन गर्ने दावी गर्नुभएको छ। त्यस्तै नेपाली श्रमिकहरू विश्वका 178 भन्दा बढी मुलुकमा कार्यरत रहेको उल्लेख गर्दै मन्त्रीले नयाँ ऐनलाई अन्तर्राष्ट्रिय स्तरमा व्यवहारिक बनाउन सबै सरकारवालासँग गहन परामर्श गरिरहेको बताउनु भएको छ। प्रस्तावित कानुनमा वैदेशिक रोजगार क्षेत्रको व्यथिति अन्त्यका लागि प्रविधिको प्रयोग र वेब पोर्टल मार्फत रिक्रुटमेन्ट इकोसिस्टम सुधार गर्ने दूरगामी योजनाहरू समावेश गरिएको बताउनुभयो। नयाँ कानुनी व्यवस्था लागू भएसँगै फ्री भिसा फ्री टिकटको कार्यान्वयनमा देखिएका जटिलता र नीतिगत अन्यल पूर्ण रूपमा अन्त्य हुने विश्वास समेत मन्त्री यादवले व्यक्त गर्नुभयो। पशुपति क्षेत्र विकास कोषको गुरुयोजना कार्यान्वयनका क्रममा सरकारले आफूहरूमाथि अन्याय गरेको भन्दै तिलगङ्गा क्षेत्र ब्लक B13का पीडितहरू विगत 45 दिनदेखि धरनामा बसेका छन्। सरकारले गत वैशाख 18 र 19 गते तिलगङ्गा क्षेत्र ब्लक C13मा बसोबास गर्दै आएका नागरिकको घर टहरा भत्काएको थियो। आफूहरू सुकुम्बासी नभए पनि सरकारले सुकुम्बासी झैँ गरेर अधिकार हनन गरेको आरोप लगाउँदै उनीहरू गौशाला स्थित पशुपति क्षेत्र विकास कोषको मुख्य गेट अगाडि धरना बसिरहेका छन्। स्थानीय सुदर्शन गौतमले आफूहरू सुकुम्बासी नभई राज्यलाई कर तिरेर वैधानिक रूपमा बसोबास गरिरहेका नागरिक भएको स्पष्ट पार्नुभयो। गौतमका अनुसार हालै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग भएको छलफलमा प्राविधिक पक्षले आवश्यक कागजात र सम्झौताका प्रमाण पुनः बुझाएको बताउनु भएको छ। मन्त्रीले घटनाबारे पर्याप्त जानकारी नपाई घर भत्काएको विषयमा सम्बन्धित निकायबाट कागजात मागिएको जानकारी दिएको उहाँले बताउनु भएको छ। सरकार पक्षसँग 15 दिनभित्र छलफल गरी उक्त विषय टुङ्ग्याइने आश्वासन प्राप्त भएको समेत उहाँले बताउनुभयो। नेकपा एमालेका नेता प्रदीप ग्यावलीले नेपालमा विचार र दर्शनहरू सङ्कुचित हुँदै फेसबुक र एक्समा सीमित हुन पुगेको बताउनु भएको छ। बुधबार आयोजित दर्शनशास्त्रको इतिहास पुस्तकको परिचर्चा कार्यक्रममा उहाँले नेपालमा दर्शनप्रतिको रुचि र बौद्धिक बहस सङ्कटमा परेको बताउनुभयो। उहाँले भारतका प्रसिद्ध दार्शनिक तथा लेखक देवी प्रसाद चट्टोपाध्यायको भनाइ स्मरण गर्दै विचार र दर्शनप्रतिको चासो घट्दै गएको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभयो। भारतले दर्शनको सबैभन्दा बढी आवश्यकता भएको बेला नै दर्शनप्रतिको रुचि र बौद्धिक बहसमा खडेरी देखिएको उल्लेख गरेको सन्दर्भ प्रस्तुत गर्दै ग्यावलीले नेपालमा पनि यस्तै अवस्था देखिन थालेको बताउनुभयो। नेपालमा दर्शन, वैचारिक बहस र सैद्धान्तिक नीतिगत प्रश्नहरू क्रमशः साँघुरिँदै गएको उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा छोटा पोस्ट र ट्विट र सीमित शब्दका अभिव्यक्तिमा विचारहरू खुम्चिँदै गएको उहाँको भनाइ थियो। मध्य प्रदेशको राजधानी जनकपुरधाममा सडक सुरक्षा र ट्राफिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ ट्राफिक सप्ताह 2083 को विधिवत शुभारम्भ गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषा, मध्य प्रदेश प्रहरी कार्यालय तथा नेपाल प्रहरी राजमार्ग सुरक्षा एवं ट्राफिक व्यवस्थापन कार्यालयको संयुक्त आयोजनामा सञ्चालित यस कार्यक्रमको अवसरमा नगरमा जनचेतनामूलक प्रभात फेरी समेत गरिएको थियो। कार्यक्रममा सरकारवालाले बढ्दो सवारी चाप, सडक प्रयोगकर्ताको लापरवाही र ट्राफिक नियमको उल्लङ्घनका कारण सडक दुर्घटनाको जोखिम बढ्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। प्युठानको नौबैनी गाउँपालिका 5 का यामबहादुर र डुनुमा खत्रीको घरमा हिजोसम्म दुई छोराको कलिलो हाँसो र बाजा बाजो गुन्जिन्थ्यो, तर मङ्गलबारको बर्खे बेल उनीहरूको खुसी नै बगाएर लैजाने काल बन्यो। विद्यालयबाट घर फर्किने क्रममा खत्री परिवारका दुई आशा लाग्दा कोपिला 7 वर्षीय विमल र 10 वर्षीय मिलनलाई सधैँका लागि चुडेर लग्यो। जनता प्राथमिक विद्यालयमा कक्षा 1मा पढ्ने विमल र कक्षा 3मा पढ्ने मिलन अब कहिल्यै घर फर्किने छैनन्। घर र विद्यालयको बीचमा पर्ने जोगी पनेरा खरे खोला उनीहरूका लागि मृत्युको पासो बन्यो। विद्यालय प्रशासनका अनुसार मङ्गलबार पानी ठूलो परिरहेको थियो। शिक्षिकाहरूले बालबालिकालाई पानी रोकिएपछि मात्र जानु भनी सम्झाए, तर बालबालिकालाई घर पुग्ने हतारो थियो। ती दाजुभाइले पनि आफूसँग रहेको प्लास्टिक ओढेर केही हुँदैन भन्दै जिद्दी गरे। भाइ विमलको शव मङ्गलबार राति र दाजु मिलनको शव बुधबार बिहान मात्र भेटियो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रवक्ता प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार दुवै बालकको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। खत्री परिवारको अवस्था अहिले हृदय विदारक छ। 7 महिनाकी दुधे छोरी काखमा छ। छोराहरूको वियोगमा आमाको होस ठेगानमा छैन। बुबा यामबहादुर एकातिर सानी छोरी र अर्धमूर्छित श्रीमती सम्हालिरहेका छन् भने अर्कोतिर आफ्ना दुई मुटुका टुक्रा जस्ता छोराहरूको शव कुरेर बसिरहेका छन्। सामाजिक अभियन्ता विमल पोखरेलको प्रश्न छ, यति ठुलो पानी परेको बेला साना बालबालिकालाई विद्यालयले एक्लै कसरी घर पठायो? अभिभावकलाई बोलाएर जिम्मा लगाउनु पर्ने होइन र? उहाँको प्रश्न छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुलबहादुर केसीले भने शिक्षिकाले रोक्दा रोक्दै पनि बालकहरूले प्लास्टिक ओढेर हिँडेको बताउनु भएको छ। खरे खोलामा सधैँ पानी आउँदैन थियो, त्यसैले कसैले यस्तो होला भन्ने सोचेनन् उहाँको भनाइ छ। तनहुँको सदरमुकाम स्थित ब्यास नगरपालिकाले फोहोर जन्य वस्तु बिक्री गरेर आम्दानी गर्न थालेको छ। नगरपालिकाले विक्रमसम्म 2082 वैशाख 1 गतेदेखि हालसम्म 24,71,553 रुपियाँ आम्दानी गरेको छ। फोहोरका रूपमा सङ्कलन गरी पुनः प्रयोग योग्य बनाइएका विभिन्न वस्तु बिक्री गरी नगरपालिकाले आम्दानी गरेको प्रमुख प्रशासनिक अधिकृत सुखदेव लम्सालले जानकारी दिनुभयो। उहाँका अनुसार कागज जन्य वस्तु बिक्रीबाट 6,23,167, प्लास्टिक जन्य वस्तु बिक्रीबाट 11,98,512 धातुजन्य वस्तु बिक्रीबाट 3,09,125, सिसाजन्य वस्तु बिक्रीबाट 2,78,736 र लिलामबाट 62,010 आम्दानी भएको छ। फोहोरलाई मोहरमा परिणत गरी बिक्री योग्य वस्तुका लागि आर्थिक वर्ष 2081-82मा आवश्यक प्रक्रिया पूरा गरी बोलपत्र आह्वान गरिएको र चालु आर्थिक वर्षमा साबिकको मूल्यमा 10% थप गरी तनहुँ स्केप सेन्टर ब्यासेकलाई फोहोर बिक्रीको जिम्मा दिएको छ। फोहोर मैला व्यवस्थापनको चुनौती खेप्दै आइरहेको नगरपालिकाले घरबाटै फोहोर वर्गीकरण गरी सङ्कलन गर्न थालेको छ। कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै वर्गीकरण गरी सङ्कलन गर्ने र बिक्री गर्न योग्य फोहोर बिक्री गरी आम्दानी गरिरहेको लम्सालले बताउनु भएको छ। एकै ठाउँमा सबै फोहोर सङ्कलन गर्दा समस्या हुने भएकाले कुहिनेलाई छुट्टै गाडीमा र नकुहिनेलाई छुट्टै गाडीमा सङ्कलन भइरहेको छ। उहाँले भन्नुभयो, फोहोर बिक्री गरी आम्दानी हुन थालेपछि नगरपालिकालाई आन्तरिक स्रोत वृद्धिमा सहयोग पुगेको लम्सालले बताउनु भएको छ। सञ्चार तथा सूचना मन्त्रालयले सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजनले विभिन्न समयमा गरेको उपकरण तथा प्रविधि खरिद प्रक्रियाको अध्ययन एवं छानबिन गर्न 4 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयका अनुसार 2083 असार 1 गतेको मन्त्रीस्तरीय निर्णयबाट डाक्टर सुदीप भट्टराईको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरिएको छ। समितिलाई नेपाल टेलिभिजनले खरिद गरेका विभिन्न उपकरण, सफ्टवेयर तथा डिजिटल प्रणालीसँग सम्बन्धित उजुरी, प्रतिवेदन र सार्वजनिक सरकारका विषयको तथ्याङ्क अध्ययन गरी 21 दिनभित्र सुझावसहितको प्रतिवेदन मन्त्रालयमा पेश गर्न भनिएको छ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट कम्पनीको बुधबारदेखि आम सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ खुलेको छ। कम्पनीले जारी पुँजी 86 करोड रुपियाँको 30% अर्थात् 25,80,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासन गरेको छ। जसमध्ये आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष तथा कर्मचारीका लागि छुट्याएपछि बाँकी रहेको 14,27,600 किता सेयर आजदेखि सर्वसाधारणका लागि निष्कासन गरिएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई BB+ rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन क्षमता मध्यम स्तरमा रहेको संकेत गर्छ। कम्पनीले सोलुखुम्बु जिल्लामा 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजना सञ्चालन गरेको छ, जसको कुल लागत 2 अर्ब 36 करोड 93 लाख रुपियाँ रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले गभर्नर विश्वनाथ पौडेलको दस्तखत रहेको 500 रुपियाँको नयाँ नोट बुधबारदेखि चलन चल्तीमा ल्याएको छ। राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागले जारी गरेको सूचना अनुसार नोटको आकार, रङ तथा डिजाइन साबिकै रहनेछ। कप्तान लियोनल मेस्सीको ह्याट्रिकमा साबिक विजेता अर्जेन्टिनाले फिफा विश्वकप 2026मा शानदार सुरुवात गरेको छ। अमेरिकाको कान्सास सिटी रङ्गशालामा बुधबार बिहान भएको खेलमा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले पराजित गर्दै सुखद सुरुवात गरेको छ। छैटौँ पटक विश्वकप खेल्दै कीर्तिमान बनाएका मेस्सीले विश्वकपमा पहिलो पटक ह्याट्रिक गरे। साथै उनले विश्वकपमा सर्वाधिक 16 गोल गर्ने मिरोस्लाभ क्लोजको कीर्तिमान पनि बराबरी गरे। उनले खेलको 17औं, 60औं र 76औं मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरेका हुन्। खेलको सुरुवातमै मेस्सीले एक गोल गरे पनि अफसाइडका कारण मान्यता पाएको थिएन। यस्तै अफसाइडका कारण अल्जेरियाका खेलाडीले गरेको एक गोलले पनि मान्यता पाएको थिएन। यो जितसँगै अर्जेन्टिनाले 3 अङ्क जोड्दै समूह जेमा शीर्ष स्थान कायम गरेको छ। यो ह्याट्रिकसँगै मेस्सीले विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान समेत बराबरी गरेका छन्। विश्वकपमा 16 गोल गर्दै मेस्सीले जर्मनीका मिरोस्लाभ क्लोजको नाममा रहेको कीर्तिमानी बराबरी गरेका हुन्। मेस्सी विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडीको कीर्तिमान समेत बनाएका छन्। यसअघि पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 33 वर्ष 130 दिन हुँदा ह्याट्रिक पुरा गरेका थिए। मेस्सीले अल्जेरिया विरुद्ध विश्वकपमा ह्याट्रिक गर्दा उनी 38 वर्ष 357 दिनका थिए। सन् 2006मा विश्वकपमा डेब्यू गरेका मेस्सीले अल्जेरिया विरुद्ध खेलेपछि छैटौँ विश्वकप खेल्ने पहिलो खेलाडीको कीर्तिमान बनाएका छन्। उनले सन् 2010को विश्वकप बाहेक 5 विश्वकपमा गोल गरेका छन्। मेस्सीले यसैका पाँचौँ विश्वकपमा असिस्ट गर्दै लगातार 5 विश्वकपमा असिस्टको कीर्तिमान समेत बनाएका छन्। 4 वर्ष अघि कतारमा मेस्सीले आफ्नो कप्तानीमा अर्जेन्टिनालाई विश्वकप उपाधि जिताएका थिए। यस्तै विश्वकपमा सर्वाधिक खेल खेल्ने कीर्तिमान पनि उनकै नाममा छ। अल्जेरिया विरुद्धको खेल विश्वकपमा मेस्सीको 27औं खेल हो। अस्ट्रियाले फिफा विश्वकप 2026मा विजयी सुरुवात गरेको छ। अमेरिका क्यालिफोर्निया स्थित सान फ्रान्सिस्को वे एरिया रङ्गशालामा बुधबार भएको आफ्नो पहिलो खेलमा अस्ट्रियाले जोर्डनलाई 3-1ले पराजित गर्यो। अस्ट्रियाको जितमा रोमानो र मार्को अर्नोटोभिकले एक एक गोल गर्दा एक गोल उपहार पायो। खेलको 20औं मिनटमा रोमानोले गोल गर्दै अस्ट्रियालाई अग्रता दिलाएका थिए, तर 50औं मिनटमा अली ओलवानले गोल गर्दै जोर्डनलाई बराबरीमा फर्काएका थिए। खेलको 76औं मिनटमा जोर्डनका याजान अलारबले आत्मघाती गोल गर्दा अस्ट्रियाले दोस्रो पटक अग्रता लिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। G7 शिखर सम्मेलनमा पत्रकारहरूसँग कुराकानी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कडा आलोचना गरेका छन्। ट्रम्पले लेबनानमा इजरायलले गरेका हमलालाई अनावश्यक भनेका छन्। यसअघि नेतन्याहुले अमेरिका र इरानबीचको शान्ति सम्झौताप्रति कुनै कुनै खास सकारात्मक दृष्टिकोण देखाएका थिएनन् र इरानसँगको कडा रवैयालाई निरन्तरता दिने सङ्केत गरेका थिए। इजरायलको सन्दर्भमा ट्रम्पले भनेका छन्, इजरायलले हिजबुल्लासँग आवश्यकताभन्दा धेरै लामो समयदेखि लडिरहेको छ, जसका कारण धेरै मानिसको मृत्यु भइरहेको छ। कसैको खोजीमा पुरा क्षेत्र ध्वस्त गर्नु बुद्धिमानी होइन, किनभने त्यहाँ सर्वसाधारण पनि बस्छन्, त्यहाँ बस्ने सबै हिजबुल्लाका होइनन्। उनले थप भनेका छन्, म इजरायललाई सल्लाह दिन्छु कि हिजबुल्लासँग सिरियालाई लड्न दियोस्। मलाई लाग्छ उनीहरूले इजरायलभन्दा राम्रो गर्न सक्छन्। सम्झौतामा हस्ताक्षर भइसकेको बेला बेरुतमा आक्रमण भयो। मलाई यो कुरा मन परेन र मैले उनीहरूलाई यो कुरा भनिसकेको छु। ट्रम्पले सिरियाली राष्ट्रपति अहमद अल सरालाई उल्लेख गर्दै भनेका छन्, यदि इजरायलले कसैलाई नमारी आफ्नो काम गर्न सक्दैन भने सिरियाली राष्ट्रपतिले मेरा लागि यो गर्न सक्छन्, सिरियाले यो काम गर्नेछ। उनले थप अगाडि भनेका छन्, हामी बिना इजरायल नै हुने थिएन, म बिना इजरायल हुन्थेन, किनभने कुनै पनि अमेरिकी राष्ट्रपतिले उनीहरूका लागि मैले जति गरेको छैन। यस्तै नेतन्याहुसँगको आफ्नो सम्बन्धबारे ट्रम्पले भनेका छन्, बेन्जामिन नेतन्याहुसँग मेरो राम्रो सम्बन्ध छ, तर उनले अब लेबनानको मामिलामा अझ बढी जिम्मेवार हुन आवश्यक छ। लेबनान कुनै बेला एक महान देश थियो जहाँ ठुल्ठुला प्रोफेसर, डाक्टर र वकिलहरू थिए। उनले थप भनेका छन्, यो बौद्धिकहरूको देश थियो, तर अहिले त्यहाँको अवस्था भयानक छ। लेबनानमा धेरै नराम्रो भयो, उनीहरूले आफ्नो सुरक्षा गर्न सकेनन्, उनीहरूसँग हिजबुल्ला छ जुन उनीहरूको लागि समस्या बनेको छ। ट्रम्पले अगाडि भनेका छन्, इजरायलले हिजबुल्ला र लेबनानमा सही ढङ्गले काम गरेन, उनीहरूले यो काम छिटो गर्नुपर्थ्यो, यो त सधैँ चलिरहेको छ। यस्तो हुँदा एउटा राम्रो सम्झौता नराम्रोमा असर गर्छ। पछिल्लो केही दिनदेखि नेतन्याहु र ट्रम्प बीचको सम्बन्धमा चिसोपन देखिएको छ। इरान र अमेरिकाको शान्ति सम्झौतालाई लिएर पनि इजरायलमा कुनै खास सकारात्मक प्रतिक्रिया देखिएको छैन। घरेलु राजनीतिक दबावपछि नेतन्याहुले भनेका थिए, सम्झौता होस् या नहोस्, जबसम्म म इजरायलको प्रधानमन्त्री छु इरानसँग कुनै आणविक हतियार हुने छैन। इरानसँग अमेरिकाको शान्ति वार्ता चलिरहेकै बेला पनि इजरायलले लेबनानमा कयौं हमला गर्यो। यसप्रति इरानले कडा असन्तुष्टि जनाउँदै लेबनानमा युद्धविराम पनि यस शान्ति सम्झौताको हिस्सा भएको बताएको छ। अमेरिका र ट्रम्पले इरानको यस दाबीको पुष्टि त गरेका छैनन्, तर ट्रम्पले सम्झौतामा वार्ता भइरहेको बेला लेबनानमा भएको इजरायली हमलाको कडा आलोचना गरेका छन् र फोनमा नेतन्याहुलाई कडा हप्काएका पनि थिए। विश्व बजारमा पुनः इरानको तेल आउन सक्ने सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावमा उल्लेख्य कमी आएको छ। यसले मुद्रास्फीति कम हुने अपेक्षा बढाएको छ भने सरकारी ऋणपत्रको प्रतिफल पनि घटेको छ। लगानीकर्ताको ध्यान अहिले अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भको नयाँ अध्यक्ष केभिन वार्सको पहिलो नीतिगत बैठकतर्फ केन्द्रित भएको छ। तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव बुधबार प्रति ब्यारेल $80 भन्दा तल झरेको छ। बुधबार तेलको भाव अमेरिका इरान द्वन्द्व सुरु भए ताकै सबैभन्दा न्यून स्तरमा झरेको छ। लन्डन स्थित IECI एक्सचेन्जको कोमेक्स डिभिजनमा बुधबार ब्रेन्ट प्रति ब्यारेल $78.22 मा आएको छ। अघिल्लो दिन बजार बन्द हुँदाको तुलनामा 0.94% कम हो। यता न्युयोर्क मर्केन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा वेस्ट टेक्सास इन्टरमिडिएटको भाव पनि 1.09%ले घटेर प्रति ब्यारेल 75,016 सेन्टमा किनबेच भइरहेको छ। जापानी प्रधानमन्त्री सानाए ताकाइची र सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले पछिल्लो समय अगाडि सारेको सैन्य विस्तार सम्बन्धी नीतिको विरोधमा जापानको राजधानी टोकियोमा विशाल प्रदर्शन भएको छ। राजधानी टोकियोको सडकमा उत्रिएका ठूलो संख्याका प्रदर्शनकारीले युद्ध विरोधी र शान्ति लेखिएका हेलमेटहरू लगाएका थिए। उनीहरूले संविधान संशोधन खारेज गर र युद्ध रोक जस्ता नारा लगाउँदै सरकारको कदमप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। प्रदर्शनका आयोजकहरूका अनुसार जापान सरकारले आफूलाई शान्तिप्रेमी राष्ट्र भन्दै आए पनि व्यवहारमा जापान अमेरिका सुरक्षा गठबन्धनलाई मजबुत बनाउने, आत्मरक्षा बलको विस्तार गर्ने र पुनः सैन्यकरणको प्रक्रियालाई तीव्रता दिने कार्य गरिरहेको छ। यस्ता गतिविधिले जापानलाई पुनः युद्धको बाटोमा लैजान सक्ने भन्दै उनीहरूले चेतावनी दिएका छन्। प्रदर्शनमा सहभागीहरूले मुलुकमा बढ्दो महँगी, करको भार र सामाजिक सुरक्षा खर्चको वृद्धिका बीच सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाउने र युद्ध विरोधी आवाजहरूलाई दबाउने कानुन ल्याउन खोजेको आरोप लगाएका छन्। इन्डोनेसियाको मध्य सुलावेसी प्रान्तमा 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु विज्ञान तथा भूभौतिक एजेन्सीका अनुसार भूकम्पको केन्द्रबिन्दु जमिनको सतहबाट 10 किलोमिटर गहिराईमा रहेको बताइएको छ। भूकम्पका कारण हालसम्म कुनै मानवीय क्षति वा भौतिक संरचनामा पुगेको क्षतिको आधिकारिक विवरण प्राप्त नभएको अधिकारीहरूले बताएका छन्।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला भाइरसको संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ। स्वास्थ्य अधिकारीका अनुसार हालसम्म संक्रमित हुनेहरूको संख्या 837 पुगेको छ भने यस रोगका कारण 196 जनाले ज्यान गुमाइसकेका छन्। कङ्गोको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार संक्रमितहरूको मृत्यु दर 23.4% रहेको छ। हालसम्म 49 जना बिरामी उपचारपछि निको भएका छन् भने 376 जनालाई उच्च निगरानीमा राखेर उपचार गरिँदैछ। बुन्डीबुग्यो प्रजातिको इबोला भाइरसबाट सुरु भएको यो प्रकोप विशेष गरी इतुरी प्रान्तको बुनिया, मुग ब्यालु र रम्पारा जस्ता मुख्य हटस्पट क्षेत्रहरूमा केन्द्रित रहेको बताइएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले सार्वजनिक गरेको प्रतिवेदनमा इबोलाको सङ्क्रमण भौगोलिक रूपमा विस्तार भइरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। विशेष गरी सहर र खानी क्षेत्रहरूमा सङ्क्रमण फैलिनु, असुरक्षाका कारण स्वास्थ्यकर्मीहरू सबै ठाउँमा पुग्न नसक्नु र समुदायमा रहेको अविश्वासका कारण नियन्त्रण कार्य थप चुनौतीपूर्ण रहेको WHOले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:10 मा हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।